यो गर्नै पर्छ भनेर भने होइन यो।
हजुर।
यहाँ आफ्नो मन आत्माभित्रदेखि नै जाग्नुपर्छ, अनि मात्रै यो सरसफाइ चाहिँ देश बन्छ।
है देश। दार्चुलाको पुल निर्माण गर्ने श्रम क्याम्पदेखि पुलसम्म जाने बाटो चाहिँ यसरी धमाधम सफा गर्ने काम चाहिँ श्रमदाताले गरिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ओहो, ल हेर्नुहोस् त कति सुन्दर बनाउनु भएको रहेछ। दर्शकवृन्द, तपाईँले यति बेला म निरन्तर यहाँ देखाउँछु है त।
सिस्नु यतातिर चाहिँ धेरै प्रशस्तै रहेछ क्या। अनि यो सिस्नु चाहिँ मैले पहिला नै सुन्दाखेरि चाहिँ मेरो बाबा त हुनुहुन्न थियो, म थाहा पाउँदाखेरि होइन, मेरो आमा बाजे मामा माइजू बाजे बोजू काका काकी तिप्पा तिम्माहरूले चाहिँ यो सिस्नुको जरा खाएर चाहिँ हाम्रो पिता पुर्खा चाहिँ पहिला बाँचेको हो।
कतिको सफा बनाएर छन्, राम्रो छ, 100% गजब, साँच्ची नै हो। बाटो त साँच्चै नै राम्रो बनाउनु भएको रहेछ है धन दाइ
यस बाटो सफा गर्दा ठुलै रहेछ हौ यो त।
है।
जस यसै हामी त्यही कुरो गर्दै आएको
आहा,
यसलाई त पिच गऱ्यो भने त यहाँ त बाइक साइक होइन, फोर विलर गाडीहरू कुद्ने रहेछ।
हो
बाइक साइक्लिङ गर्दा नि हुन्छ।
नहिँडौँ पनि हिँडौँ बनाउनु भएको रहेछ है।
आज जस
यो माथि नै सम्म छ, यो माथि टुङ्गाइसकिया छन् है।
यो माथिसम्म चाहिँ थियो।
ओहो, ल सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँहरूलाई यहाँ देख्न सक्नुहुनेछ यसरी। आहा, ल हेर्नुहोस्। ल सम्पूर्ण दर्शकवृन्द, यहाँसम्म आउने बाटो साँच्चै नै सुन्दर। यति बेला श्रमदाताहरूको हातबाट बनाउने काम भएको छ। कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला। र यति मात्रै होइन, पारिपट्टि तपाईँहरूलाई देख्न सक्नुहुनेछ फलाइचा पनि निर्माण गरिसक्नु भएको छ भन्ने कुरा आएको छ र म हल्का यहाँबाट देख्न पनि सक्छौँ हामी। ल सर अत्यन्तै यो दार्चुलाको दुमलिङको यो पुल, सुन्दर पुलमा हामी यति बेला हिँड्दैछौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। आहा, खोलाको आवाज हामी सुन्न सक्छौँ। साँच्चै नै यति बेला यो सुन्दर दार्चुलाको यो पुल छ साथीहरू, यति बेला टलक्कै टल्किएको छ। दिदीबहिनीहरूले यहाँ देख्न सक्नुहुनेछ, एकदमै सफा गर्नुभएको छ भने हामी ठ्याक्कै उत्तरपट्टिको जगमा पुग्न आँटेका छौँ भनेदेखि यति बेला यो जगबाट दर्शकवृन्द यसरी उहाँहरूले यो बाटोलाई चाहिँ नि सफा गर्ने काम गरिसक्नु भएको छ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुनेछ, यति सुन्दर बनाउनु भएको छ।
ल आहा, अवश्य पनि तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यति बेला प्रचण्ड घाम लागिरहेको छ। यो प्रचण्ड घाममा चाहिँ नि यति बेला उहाँहरू सफा गर्ने काम, यो बाटोलाई सफा गर्ने काम गरिराख्नु भएको छ। आहा, ल हेर्नुहोस् त साथीहरू, तपाईँले यसरी देख्न सक्नुहुनेछ।
हुन्न कि हात जोगाउनु पर्यो नि त हौ, दुर्कला नि त माया गरेर पो लगाऊँ भनेको त हौ।
ल पुरा यो चाहिँ नि
हामीलाई दुख्दाखेरि के अरे प्रसाद सरलाई पनि दुख्नुपर्छ भनेर त्यसरी त हुँदैन नि त।
सिस्नोलाई चाहिँ नि उहाँ यसरी फ्याँक्ने काम गरिराख्नु भएको छ। अहिले लगभग लगभग यो चौराको मेन गाउँमा पुग्न आँट्नु भएको छ उहाँहरूको यो चाहिँ नि बाटो सफा गरेर।
निउला राजमा लगाउँछ नि, राजमा
ल यो अभियानले गर्दाखेरि चाहिँ नि कहाँ कहाँ पुगेर चाहिँ बाटो सफा गर्नुपर्ने हो यो, है दिदी?
हजुर एकदम।
कहाँ कहाँ पुगेर गर्नुपर्ने हो यो?
यो अब
यो अचम्मै लाग्छ है, मन छक्क पर्छु तपाईँहरू कहाँ कहाँको हुनुहुन्छ होइन, तर दुम्लिङमा आएर चाहिँ नि बाटो सफा गरिराख्नु भएको छ।
हजुर नमस्ते। दुम्लिङमा आएर
के कर छ हौ यस्तो यो दिदी?
यो आफ्नो कर्तव्य हो यो चाहिँ।
हजुर,
अनि अब सफा गर्नुपर्छ, श्रम गर्नुपर्छ। आज श्रमदान दिन हो, सोमबार।
ओ श्रमबार पनि हो, श्रमदान दिन पनि हो।
हजुर, त्यसैले अनि अब यो जबसम्म हामी रहन्छौँ तबसम्म हामी यो सफाइ यो बनाउनेदेखि लिएर सरसफाइ गरिरहेको छौँ।
हजुर, अहिले यो प्रचण्ड घाममा छ, घाममा हामी छौँ होइन, तपाईँहरूको अनुहारमा यति बेला पसिनै पसिना पनि छ होइन।
हजुर,
यो कुनै करकापले त यस्तो भइराखेको छैन, यो
यो छैन, कर्तव्यले होइन,
करकाप छैन यसमा।
छैन। यो सबै आफ्ना इच्छा चाहना जाग्यो भने यो सरसफाइ अभियान सधैँभरि चलिरहेको छन्। अनि सबै सफाइ सरसफाइ भइरहेको छ, कुना काप्चादेखि विदेश परदेश संसारी होइन, यो सरसफाइ चलिरहेको छ।
हजुर हजुर हजुर, हजुर,
कारबाही छैन, केही छैन यसमा, छैन।
करकाप छैन यसमा, स्वतःस्फूर्त हो यो है,
हजुर, आफ्नो मनदेखि भित्र मन आत्मादेखि जागेको हो यो।
जागेको यो।
हजुर,
यो कसैले करकापले हुन्छ नि त्यो जबरजस्तीले,
यो गर्नै पर्छ भनेर भने होइन, यो यहाँ आफ्नो मन आत्माभित्रदेखि नै जाग्नुपर्छ।
हजुर
अनि मात्रै यो सरसफाइ चाहिँ देश बन्छ।
है, देश भन्छ है।
अनि देश बनाउनु नै आत्मादेखि, आफ्नो आत्मादेखि संसारकै होइन, जति नै हामीले जनताहरू छ उहाँहरूको आत्मादेखि नै जागेको छ भने देश यस श्रमदानबाट पनि अवश्य बन्छ होइन।
हजुर, बन्छ त्यस्तो लाग्छ तपाईँलाई?
एकदम
विश्वास गर्नुहुन्छ?
विश्वास छ, किनभने आत्माभित्रदेखि नै जाग्नु पर्यो, नभए त त्यो विश्वास मात्रै गरेर काम छैन।
पर्यो पर्यो, हुँदैन हुँदैन, काम गर्नु पनि पर्यो पर्यो
पर्यो, काम पनि गर्नु पर्यो, देखाउरे मात्रै होइन। हामी त सच्चै काम गर्छौँ,
है,
देखाउरे गर्दैन।
देखाउनु गर्दैन होइन, गरिराख्नु भएको छ, गरेर पुल पनि बनाइसक्नुभयो, यो 16 गते उद्घाटन पनि छ।
हजुर, बनाइसक्यो, त्यत्रो पुल बनाइसक्यो। हामी श्रम गरेर पनि होइन, उद्घाटन छ अब 16 गते। त्यत्रो पारी अब चौतारो पनि बनिसक्यो, यता पनि वारी पनि चौतारो बन्दैछ होइन। अझ सरसफाइ यस्तो यो बाटोघाटो सबै सरसफाइ गरेर मिलाउनेदेखि लिएर सबैजनाले हामी श्रमदाताहरूले गरिरहेको छौँ।
हजुर,
त्यसैले चाहिँ एकदम
मनैदेखि गरेको कारणले आज यहाँ सफल पनि भइराखेको छ।
भइरहेछ। कसैको कर्तव्य तपाईँ त्यहाँ जाऊ, यो गर त्यो गर भन्नुहुने छैन, कर्तव्य छैन।
छैन छैन है,
तर भित्रदेखि अनि त्यो मिडियामा फेसबुकमा इतिहास लेखेर होइन विरोध गर्ने जस्तो सजिलो पनि छैन देश बनाउनु।
छैन छैन। हो, अवश्य
तर भित्रदेखि मन आत्मा जाग्नु पर्यो।
जाग्नु पर्यो। अवश्य अवश्य दिदी, धेरै धेरै धन्यवाद। हस्, यति बेला हामीसँग काभ्रेबाट हुनुहुन्छ आदरणीय दिदी हुनुहुन्छ,
सोना तामाङ।
सोनाङ तामाङ हुनुहुन्छ। उहाँ दोस्रो पटक पनि आउनु भएको छ है। उहाँप्रति एकदम हार्दिक सलाम गर्न चाहन्छु म, किनभने उहाँहरू जस्ता महान श्रमदाताले श्रम गरेकै कारणले गर्दाखेरि आज चाहिँ नि दार्चुलाको पुल सम्पन्न भएको छ र उद्घाटनको हामी सङ्घारमा छौँ भने उद्घाटनको लागि पनि एउटा तयारी हुँदैछ, जहाँ चाहिँ श्रम क्याम्पदेखि पुल बनेको स्थानसम्मको बिच बाटो छ, यसलाई चाहिँ सफा गर्ने कार्यक्रम हुँदैछ र बिहानैदेखि उहाँहरूले सुरुवात गर्नुभएको, तर केही दिन अगाडि मात्र पनि उहाँहरूले सुरुवात त गर्नुभएको थियो, तर आज बिहानदेखि निकै नै धेरै उहाँहरूले यो बाटोलाई अत्यन्तै सुन्दर बनाउने काम भइराखेको छ। दर्शकवृन्द,
खानुपर्छ भनेर जानेको कुरा चाहिँ अब यसरी ढुङ्गा ढुङ्गा हान्दाखेरि चाहिँ आगो पर्थ्यो अरे होइन। त्यो आगो पर्दाखेरि चाहिँ आगो ठुलो बलेर चाहिँ जङ्गलमा डढेलो लाग्यो अरे कि। डढेलो लागेपछि चाहिँ जङ्गली जनावरहरू त मऱ्यो नि त। अनि मरेको त्यो केही खानु नपाउँदा त त्यो मरेको त्यो उयोहरू खाँदाखेरि चाहिँ होइन, अनि त्यो मरेको त्यो ए के अरे आगोले पोलेको मासु खाएर चाहिँ बाँचेको अरे नि, पोलेर खानु जानेको अरे कि त्यो आगोले।
के को कथा सुनाउँदै हुनुहुन्छ दिदी?
ए हामीले यो सिस्नुको कथाबाट नि, यो सिस्नु चाहिँ हाम्रोतिर चाहिँ प्रायः जसो अहिले त्यति धेरै पाउँदैन नि त, अनि किनेर खाने चलन छ कि सर। अनि यो सिस्नु यतातिर चाहिँ धेरै प्रशस्तै रहेछ क्या। अनि यो सिस्नु चाहिँ मैले पहिला नै सुन्दाखेरि चाहिँ मेरो बाबा त हुनुहुन्न थियो, म थाहा पाउँदाखेरि होइन, मेरो आमा बाजे मामा माइजू बाजे बोजू काका काकी तिप्पा तिम्माहरूले चाहिँ यो सिस्नुको जरा खाएर चाहिँ हाम्रो पिता पुर्खा चाहिँ पहिला बाँचेको हो। यस कारणले यो सिस्नु भनेको चिज चाहिँ यस्तो चिज हो जुन चिज खाएर चाहिँ हाम्रो पिता पुर्खा बाँच्नु भएको अरे भनेर भन्नुहुन्थ्यो क्या। अनि त्यही भएर सिस्नु चाहिँ मलाई एकदमै चिज लाग्छ कि। अनि मैले मेरो घरमा पनि रोपेको छु के अरे काठमाडौँमा होइन। अनि त्यो सिस्नु बेला बेलामा खाने गर्छु। मेरो बाजे मेरो पुर्खाले भन्नुभएको कुरा सम्झिँदै सम्झिँदै खान्छु कि।
हजुर हजुर।
अनि त्यो सिस्नुको कुरा गरेको नि हजुर।
ए, सिस्नो एकदमै प्रशस्त है फेरि यहाँ है।
एकदम यो चाहिँ एकदमै अर्ग्यानिक हो नि त यो होइन, तर कतिले त खानु पनि जान्नुहुन्न होइन।
हो हो, हजुर,
अनि यहाँ पनि खानुहुन्छ अरे बेला बेलामा त, तर अहिले चाहिँ पानी परेकोले गर्दाखेरि त्यति खाँदैनौँ भनेर भन्नुहुन्छ होइन। तर हाम्रो पूर्वतिर चाहिँ प्रशस्तै खान्छौँ हामी चाहिँ यसलाई चाहिँ, यो चाहिँ अर्ग्यानिक को रूपमा चाहिँ खान्छौँ कि हामी चाहिँ।
हो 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 हो
अनि त्यस्तो छ हजुर।
हो हो, पक्कै पनि। दर्शकवृन्द, यति बेला यो सिस्नो एकदमै धेरै छ, यो सिस्नो त।
पेर पनि तपाईँले मजाले सेलाउने अनि सुकाउने कि।
अहिले भने चाहिँ हामी यो दक्षिणपट्टिको चकमा छौँ भने विशेष गरेर उहाँहरूले यति बेला यो पुललाई टलक्कै टल्काउने काम गरिराख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, यति बेला यो सफा गर्ने काम यहाँ हामी देख्न सक्छौँ। उहाँहरूले यसरी गरिराख्नु भएको छ, वरिपरि पानी हाल्ने काम, पानीले पखाल्ने काम। र धेरै दिन छैन, अब मात्रै केही दिन मात्रै छ यो पुलको औपचारिक रूपमा चाहिँ नि उद्घाटन हुँदैछ। यहाँको स्थानीयहरूलाई पनि यति बेला यो उद्घाटन नभइकन चाहिँ नि हिँड्न दिएको अवस्था पनि छैन र छिट्टै नै चाहिँ नि यो पुलको उद्घाटन हुने भएको हुनाले गर्दाखेरि पनि यति बेला स्थानीयहरूलाई पनि यहाँनिर चाहिँ वारिपारी गर्न, आवजावत गर्न दिएको छैन। छिट्टै नै अब उहाँहरूले हिँड्न पाउनुहुनेछ। तर यो होइन कि फेरि यहाँ खोला बढ्दै गर्दाखेरि पनि यहाँ हिँड्न नपाउने भन्ने चाहिँ हुँदै होइन। तर अहिले अब खोला ठिकठिकै त्यो काठाको जुन चाहिँ साँगो बनाइएको छ त्यसबाट चाहिँ उहाँहरूले तरिराख्नु भएको छ भने यति बेला यहाँ चाहिँ नि शिलालेख पनि आइसकेको छ भन्ने कुरा छ साथीहरू। धरानबाट चाहिँ शिलालेखको लागि चाहिँ यो घाट पनि राखिएको छ। हेर्नुहोस् त, यति चिटिक्कै यो हेर्दाखेरि अथवा छाम्दाखेरि पनि मैला लाग्ला जस्तो छ साथीहरू, मैला नै लाग्ला जस्तो छ। हेर्नुहोस् है ल, सबै कुराहरूको राखन धारणहरू टक्क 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 उहाँहरूले मिलाउने काम गरिराख्नु भएको छ। यो मनैले उहाँहरूले यसरी गरिराख्नु भएको छ साथीहरू। अनि उद्घाटनको दिन चाहिँ नि सायद यहीँनिर कार्यक्रम हुन्छ होला भन्ने लाग्छ, किनभने धेरै आम मानिसहरूको उपस्थित हुने भएको हुनाले गर्दाखेरि यति बेला सुरक्षाको लागि पनि यसरी डोरी टाङ्ने काम, सुरक्षाको लागि पनि यसरी पूर्व तयारीका साथ अपनाउने काम चाहिँ यति बेला यहाँ भएको छ। दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यसरी टलक्क बाटाहरूलाई पनि टल्काउने काम, सफा गर्ने काम चाहिँ यति बेला भएका छन् साथीहरू। ल है, यस्तो छ, कहाँदेखि हेर्दै भएको छ, सक्दो सेयर गरिदिनु होला साथीहरू, किनभने श्रमदानबाट पनि यति ठुलो योजना चाहिँ नि श्रमदाताहरूले चाहिँ नि श्रम गरेर बनाउन सफल हुनुभएको छ। उहाँहरूप्रति हार्दिक सलाम गर्न चाहन्छु भनेदेखि विशेष गरेर यो आर्थिक रूपमा यी सामग्रीहरू किन्नको लागि चाहिँ आर्थिक दान गर्नुहुने श्रमदाताहरूप्रति पनि, दाताहरूप्रति पनि हार्दिक नमन छ, सलाम छ। अब भने चाहिँ यहाँका स्थानीयहरूले जुन काठादुम्नी खोलाबाट चाहिँ नि उहाँहरूप्रति चाहिँ नि पीडा थियो, त्यो पीडाबाट चाहिँ उहाँहरू मुक्त हुँदै हुनुहुन्छ।